Welcome back to my video. नमस्ते, स्वागत छ हजुरहरूलाई अर्को नयाँ भिडियोमा। सो आजको ब्लगको सुरुवात हुँदैछ हाम्रा नयाँ बेहुला बेहुलीदेखिबाट। आज चाहिँ हाम्रो घरमा नयाँ बेहुला बेहुली आउनुभएको थियो र यता मोमो खानुहुँदैछ।
मोमो खाने इच्छा चाहिँ भाउजूको हातको पुरा अहिले जस्ट आजको दिन पुरा भयो।
भाउजूले सबैलाई बनाएर खुवाउनु भएको थियो।
यो खाने चाहिँ भन्नुहुन्छ भने 3-4 वर्ष अगाडिदेखिबाट हामीले खाने भने चाहिँ आउँछु, तर टाइम त्यस्तो मिल्दैन भने मोमो बनाएर खाने। आज चाहिँ फाइनली यसो हेरेको भाउजू अलिक फ्री हुनुहुन्थ्यो, त्यही भएर यसो प्लानिङ गरिदिउँ भनेर यसो सोचेँ अनि
भाउजूलाई हेल्प गर्ने पनि
नयाँ दुलाई ल्याइदिएको छु।
दुलाई हेल्प गर्नलाई।
अनि मामालाई पनि, मामालातिर पनि यसो घुमाउँदै ल्याएको चान्समा, भाउजू पनि फ्री भएको चान्समा मोमो चाहिँ खान पाइयो।
पाइयो, पाइयो।
फाइनली। नभए त 4 वर्ष अगाडिबाट भाउजूको हातको मोमो खाने भनेर पुरा एकदम
भित्री पनि ठिक ठिक धेरै इच्छा थियो।
भित्रैदेखिबाट मनबाटै चाहना थियो कि मेरो चाहिँ। त्यही भएर अहिले चाहिँ मोमो पुरा भयो अरे पनि एक नम्बर।
फिट भइने त। फिट भइने। मोमो कस्तो भएको छ?
एकदम बढिया मस्त भएको छ कि।
ल।
एकदम।
लु खानु त।
भन्नु अब?
शब्द नै छैन। शब्द नै छैन। तिमी केही भनिदिन्छौ कि? भन्ने जति सबै भन्नुभयो भन्थ्यो।
मोमो हामीले मजाले खायौँ र त्यसपछि भाइले अब नयाँ बेहुली लिएर आउनुपर्छ। नयाँ बेहुली लिएर आएपछि अब नयाँ घरमा बेहुली चिनाउनको लागि केट राखेर अनि त्यहाँदेखि जसको घरमा जानुपर्छ उहाँहरूलाई ढोग्नुपर्छ र त्यही गर्नुहुँदैछ यहाँ।
नमस्ते गर न, भइहाल्छ।
नमस्ते गर्नु तिमीले, भइगयो।
गिरो।
यसो गर्दा भोलि थपेर भान्जी भरिलाई टिको लगाइदिनुपर्छ।
लु, आठ आना दिइहाल्ने।
होइन, बिहान टिको लगाइदिनुपर्छ। टिको लगाइदिनुपर्छ।
ओइ, खुट्टा हुँदैन। अँ, हुँदैन त।
नमस्ते मात्रै।
नमस्ते मात्रै गर्नुपर्छ।
भान्जा भान्जी हो। भान्जी बुहारी हो।
नमस्ते गर्नु।
बुढीको जिउमा कपाल ढाक्नुपर्छ भन्छ, ठिकै छ।
भोलि बिहान
खोकी लागेर, खोकी लागेर मर्ने बेला भएको छ गाइस।
थपेर बढाएर दिनुपर्छ।
भाग्यमानी हुनु भन्नु।
भाग्यमानी आयुष्मान भव।
मलाई पनि। हे भगवान्, लु धर्नु न त त्यसो भए।
होइन, यिनीहरू त नियमले त उहाँ जानुपर्छ।
त्यही बिहान त अहिले पछि जान्छ।
ओ, के अरे, त्यही त, भोलि बिहान जान्छु, मिठो लिएर जाँदा भइहाल्छ।
जन्माउनु भएको थियो।
अँ, राम्रो छोरी त जन्माएको थियो त नि।
नराम्रो छोरी।
जिन्दगीमा के अरे?
जिन्दगीमा मलाई यस्तो काम गरेको देख्नुभएको थिएन।
राम्ररी बोल न, कसरी बोलेकी त्यस्तो जिन्दगीमा?
जिन्दगीमा तपाईँले यस्तो काम गरेको देख्नु भएन?
अहँ, देखेकी थिइनँ जिन्दगीमा मैले यस्तो काम गर्ने छोरी देखेकी थिइनँ हौ, साँच्चै देखेकी थिइनँ हौ। थत्तेरिका, हेर त, यस्तो चाहिँ छोरी मैले नदेखेकी जिन्दगीमा चाहिँ। बहुतै ज्ञानी।
कृष्ण भगवान्ले चाहिँ त्यसरी छोड्नु हुँदैन।
अँ, कृष्ण भगवान्लाई त्यसरी छोड्नु हुँदैन।
भगवान् चाहिँ पास सधैँ म तपाईँले यहाँ सोच्नु।
अँ।
तपाईँ यहाँ।
ढोकभेटहरू भइसकेको बादमा भाइहरू चाहिँ जानुभयो यहाँ छेउमा काका काकीहरूलाई फेरि ढोग्न भनेर, र म चाहिँ थालेँ यता छोरीलाई पढाउन भनेर। अब अलिक अगाडि भर्खरै मोमो खाएका थियौँ, खानापिनाको तयारी छोरीलाई पढाइसकेर गर्छु भनेर चाहिँ यता म छोरीलाई पढाउन भनेर बसेँ। र छोरीलाई पढाउन बस्यो भने छोरीको गफै मात्रै हुन्छ, पढाउनु त नाम मात्रै हो नि त। र जसोतसो फकाइ फुस्लाइ गरेर छोरीलाई पढाएँ। त्यसपछि गएँ म किचनमा। आगो फुकेर आगो जलाएर यता मैले कराई बसाएर तेल पनि हालिसकेको छु। खसीको मासु बनाउन आँट्दैछु गाइस। तेल चाहिँ हेर्नु न कति कम्ती हालेको छु। त्यसको मेन रिजन हो यहाँ त बोसो, खसीको मासु त छ नि, बोसो चाहिँ त्योभन्दा बेसी, त्यही लागि मैले तेल कम्ती हालेँ। जो जो ननभेज खानुहुन्न उहाँहरूले चाहिँ इग्नोर गर्नु होला, नेगेटिभ नलिनु होला। अब हामी खाइन्छ र म देखाउने पनि देखाउँछु पनि, त्यसमा म कुनै भन्दिनँ, म खान्न, म देखाउँदिनँ, त्यस्तो खालको भन्दिनँ। जसले खानुहुन्न उहाँहरूले यो नहेरे पनि हुन्छ, स्किप गर्दा पनि हुन्छ। यता मैले मसलाहरू सबै थोक रेडी गरिरहेको थिएँ। तेजपत्ताहरू हालेँ, जिरा, धनियाँ, अदुवा, लसुन सबै हालेर मजाले यसरी भुट्दैछु। तेल चाहिँ कमै हालेको छु। तेल कम हाल्नेको रिजन चाहिँ हो बोसो, बोसो एकदमै बोसो थियो। र मसलाहरू मजाले भुटिसकेको बादमा त्यसपछि यता मैले बोसो र मासु साइड गरेँ। मासुभन्दा बेसी त बोसै रहेछ होला, यहाँ हेर्नु न कति बोसो बेसी नै थियो। र यता मैले मसलाहरू मजाले भुटेँ, त्यसपछि खसीको मासु हालेर खसीको मासुलाई पनि मजाले भुटेँ। किटको कडाइमै बनाएकी छु। खसीको मासु बनाउँदा चाहिँ हामी किटको कडाइमै बनाउँछौँ, साह्रै राम्रो हुन्छ।
अनि आगोमै पकाएको टेस्टी हुन्छ। र यता मैले खसीको मासु पनि बनाइसकेँ यहाँ हेर्नु। So guys, another day, same vlog। रातिको भिडियो चाहिँ त्यतिमै एन्ड भयो। भिडियोहरू गर्न मिलेन, त्यही लागि गरिनँ। र बिहान उठेर यता म चाहिँ जेबमा हात भराएर पाकघरमा यता र उता घुमिरहेकी छु। त्यस्तो हुनसक्छ र गाइस? किचनमा आएर जेबमा हात भराएर बसिराख्न सकिन्छ र? त्यस्तो हुनै सक्दैन। त्यसैले म उठेर चाहिँ यता कामहरू गरिरहेको थिएँ। आगोमा मैले दुध गरम गर्न राखेकी थिएँ, कतिखेर उम्लेर गएछ, आत्तिँदै कुदेँ। र यता मैले अनि चाम्रे बनाउनको लागि चामलहरू पनि भिजाएर रेडी गरेको थिएँ।
यहाँ चाम्रे भात बनाउनुहुन्छ। यहाँ हाई भनिदिनु मम्मा। यहाँ हेर्नु, चाम्रे भात कस्तो पाकिरहेको छ हेर्नु, टिक्ली हेर्नु यहाँ।
मम्माले अघि यो लिप्नु भएको थियो, फेरि तेल उछुटेर यस्तो भयो भनिदेऊ न।
अघि मम्माले फेरि लिप्नु भएको
हातले चाहिँ किन छोपेकी त यो?
अघि नै मम्माले फेरि लिनुभएको, फेरि लिप्नु भएको थियो, अहिले
लिप्नु हौ। फेरि गन्दा भयो।
फेरि गन्दा भयो। हेर्नु, हेर्नु यहाँ आमा चाहिँ। ए, हाई भनिदिनु आमा, हाई भनिदिनु आमा, हाई भनिदिनु आमा, हाई भन्नु, हाई, हाई भन्नु, हाई भन्नु आमा, आमा, आमा हाई भन्नु।
Hi, hello, hi.
हेर्नु, उतापट्टि घर चाहिँ उता दाजुको घरको हो। हेर्नु, कस्तो गरेको छ।
चाम्रे भात त मैले बनाइसकेको थिएँ, छोरीले भिडियो गरेर त देखाइदिइहालिन्, सकि नसकी गरेर पनि छोरीले चाहिँ कोही कोही बेला भिडियो बनाइदिन्छ नै। र यता म चाहिँ आलु भुट्छु भनेर सानो बिलाइ आलु काट्दै थिएँ, चटनी पनि बनाइरहेको थिएँ। र यता आलुहरू सबै त्यो भुटभाट गरेर पस्केर निकालिसकेको थिएँ। यता चाम्रे भात छ अनि कोलबुङ्गा र तिल हालेर चटनी बनाएको थिएँ। एकदमै मनपर्छ है गाइस, मलाई चाहिँ साह्रै मनपर्छ। तपाईँहरू मध्येमा चाहिँ को कोलाई मनपर्छ कमेन्ट गर्नुहोला। अनि यता सानो आलु पनि मैले चरचरी भुटिरहेको थिएँ र मैले सबैजनालाई खाना ओर्न दिएँ। त्यसपछि यता भाइहरू जान भनेर निस्किनु भइरहेको थियो र मम्मीले चाहिँ यसरी टिका लगाएर बिदा गर्नुहुँदैछ। सो हुन्छ गाइस, आजको भिडियो चाहिँ म यतिमै एन्ड गर्छु। होप तपाईँलाई राम्रो लाग्यो। राम्रो लाग्यो भने चाहिँ लाइक, कमेन्ट, सेयर अनि मेरो फेसबुक पेजलाई र साथै मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सनु। बाई गाइस, भोलि फेरि भेट हुन्छ अर्को नयाँ भिडियोको साथ। बाई।